हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, नमस्कार। आज वर्ष दिनभरिको अष्टमीमा सबैभन्दा महत्त्वपूर्ण चिर प्रतीक्षित अष्टमी, महाअष्टमी भनेर हामी दसैँकोहरूलाई मान्छौँ नि, अझै त्योभन्दा अझै धेरै महत्त्वको चाहिँ आज कृष्ण जन्माष्टमी। आज भगवान कृष्ण चाहिँ प्रकट हुनुभएको चाहिँ दिन, एउटा शरीर लिएर प्रकट हुनुभएको चाहिँ त्यो परमात्माको चाहिँ आज प्राकट्य चाहिँ दिवस हो। आज कृष्ण जन्माष्टमी भनेर हामी संसारभरि नै हामी विशेष गरेर हिन्दू धर्मावलम्बी र हाम्रो चाहिँ कृष्ण प्रणामीहरूले त यो मान्छौँ नै। त्यसका अतिरिक्त अन्य कतिपय अब अध्यात्ममा आस्था राख्ने सम्पूर्ण चाहिँ समुदाय व्यक्तिहरूले आजको दिनलाई एकदमै पर्वको रूपमा मान्नुहुन्छ। उहाँहरू चाहिँ अब विशेष गरेर कृष्णको चाहिँ भजन गाउने होइन, त्यसपछि अब व्रत लिने, अब मन्दिरमा चाहिँ जाने, परे चाहिँ 12 बजे कृष्ण जन्माएर चाहिँ पुरै चाहिँ कृष्णलाई झुलाउने, यो खालका विभिन्न उत्सवको चाहिँ साथ मनाइने आज यत्रो पावन दिनमा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ कृष्ण जन्माष्टमीको हार्दिक हार्दिक शुभकामना छ। हामी चाहिँ सबैभित्र त्यो कृष्णको चाहिँ त्यो गुण चाहिँ हामीले चाहिँ महसुस गर्न सक्छौँ छ। त्यो हामीले जन्मिँदाखेरि हामी चाहिँ सबैले हामी चाहिँ कृष्ण तत्त्व लिएरै हामी चाहिँ जन्मिएको चाहिँ छौँ। तर पनि यसलाई हामीले अब बोध नहुँदाखेरि, महसुस नहुँदाखेरि, त्यसप्रतिको हाम्रो चाहिँ अब त्यो चेतना नहुँदाखेरि हामी अलिकति कतिपय कुराहरूमा हामी पछि परेको छौँ। त्यसकारण हामी सबैमा आजको यो पावन दिनले हामी सबैमा त्यो खालको चाहिँ चेतना दिन सकोस् र हाम्रो चाहिँ आफ्नो जिम्मेवारीप्रति, हाम्रो कर्तव्यप्रति हामी सबै नै उत्तिकै चाहिँ एउटा चाहिँ अब सचेत भएर आफ्नो चाहिँ कृष्ण तत्त्वलाई चाहिँ एकदम चाहिँ उजागर राखेर हामी चाहिँ आफ्नो जीवनलाई चाहिँ सफल बनाउन सकौँ। यही चाहिँ फेरि पनि शुभकामना दिन चाहन्छु। र आज म यही पावन दिनकै उपलक्ष्यमा म 15 मिनटको एउटा धुनमा यही कृष्ण भगवानकै आराधनामा प्रयोग गरिने एउटा धुनमा म 15 मिनट पुरै झुम्छु है त्यो कीर्तनमा। अब यसलाई यहाँहरूले चाहिँ अब त्यो उठेर पनि गर्छ, म चाहिँ बसेरै त्यसलाई पुरा 15 मिनट धुनेर त्यसपछि अर्को 15 मिनट चाहिँ म ध्यानमा गर्छु, पुरै मौन धारण गर्छु। र मौन धारण गर्दाखेरि आज म मेरो सबै ध्यान लगेर मेरो यहाँ तेस्रो नेत्रमा लगेर पुरै केन्द्रित गर्छु। पुरै म टक्कसम्म मेरो आँखालाई सबै यहीँ सबै स्थिर राखेर हाम्रो दिदीबहिनीहरूले आमाहरूले टिका लाउने ठाउँ यहाँ छ नि, यो यसलाई तेस्रो नेत्र भन्छ है। यसलाई यो महानेत्र शिव नेत्र पनि हो, यो आज्ञा चक्र भन्छ। यसमा टक्क म हेरेर आज पुरै आफूभित्रको त्यो विराट आकाशमा भगवान् कृष्णलाई म त्यहाँनिर पहिल्याउने चाहिँ छु। त्यो अँध्यारोभित्रको त्यो उहाँको त्यो प्रकाशलाई म हेर्न म आज अभ्यास गर्नेछु। यहाँहरू सबैले पनि अब जसले जसले मेरो भिडियो अहिले हेर्न पाउनुहुन्छ त्यही अनुसार म सँगसँगै यो साधना गर्नुभयो भने थोरै मात्रै भए पनि कृष्ण तत्त्वलाई अलिकति मात्रै भने हामीले अलिकति आफ्नो चाहिँ हृदयमा अलिकति मात्रै भने छुवाउन सक्यो भने पनि त्यो भोलि चाहिँ बढ्दै बढ्दै जान सक्नुहुन्छ। त्यस कारण मैले यो शुभकामना दिएँ। र यसको निम्ति सबभन्दा पहिले अब हामी आफ्नो चाहिँ शरीरलाई थोरै बेर होइन, थोरै बेर आफ्नो चाहिँ शरीरलाई हामी चलाउँ हुन्छ। चलाउने भनेको अलिकति हात र गोडाहरूलाई अलिकति चाहिँ सक्रिय बनाएर अनि त्यसपछि हामी त्यो कीर्तनमा हामी झुम्नेछौँ धुनमा, अनि त्यसपछि हामी सदा चाहिँ अब ध्यानमा जानेछौँ है त। सबभन्दा पहिले अब हामी यसको निम्ति एउटा म सधैँ हामीले प्रयोग गर्ने लगाउँछु ल। यो अँध्यारो छ है, ल यति पनि जान्छ ल।
पहिला गोडालाई अलिकति देब्रे दाहिने देब्रे दाहिने गोडालाई तन्काउने यसरी पुरै एकैचोटि मुख पार्नु हुँदैन। हुन त म त आफ्नो प्रयोगशालामा अभ्यास गरेर आएको हुँदा मलाई केही छैन। यदि हजुरहरूले पनि अब हेर्दै हुनुहुन्छ भने यसरी गर्नु होला। यसरी पहिला जिउलाई अलिकति चलाउने है, पुरै चलाउने। अब त्यसपछि पुरै अब यो मुठी पार्ने ल, श्वास छोड्दै। अब यसलाई पाइतला तन्काउने, श्वास छोडेर 10। अब यसलाई गोलीगाँठालाई घुमाइदिने। अब दुई घुँडामा है, अब दुवै घुँडा 10। अब यसरी अझै मजाले यो पुरा फर्काउने, घुँडा दुख्नेको चाहिँ भित्रको घुँडालाई पनि सन्चो गर्छ यसले, मैले सधैँ भन्ने गर्छ नि, पुरा पुरा पुरा। टक्कसँग अब हामी पुतली आसन गर्ने है। पुरा मेरुदण्ड ढाड गर्दन सिधा सिधा, श्वास छोड्दै यो पुतली चाहिँ फर्काउने। 50। अब पुरा श्वास लिने पहिला, अनि श्वास छोड्दै छोड्दै अगाडि जाने, झुक्ने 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 अगाडि झुक्ने झुक्ने झुक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिने, श्वास छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ए कस्तो भयो याद गर्नु त। अब फेरि एकचोटि ल, अब फेरि एकचोटि पुतली आसन। फेरि पुरा पुरा पुरै कापमा लैजाउँ, पुरै पुरा आफ्नो गुप्ताङ्गमा यो टाँसियोस् हाम्रो कुर्कुच्चा। अब श्वास लिने 50। कस्तो भयो याद गर्नु त, यो पुरो यो भाग कति खुकुलो भयो भएन। अब ट्याक्क दण्डासनमा बस्ने, यसलाई दण्डासन भन्छ ल। मेरुदण्ड ढाड गर्दन सिधा राख्ने। अब हातलाई पनि सिधा है, यो हात खुम्चिनु हुँदैन ल। अब हामी यताउता पुग्ने, अब श्वास छोड्दै पर जाने।
सजिलो गरेर बसौँ न, सजिलो गरेर बसौँ। अब हातको है, हातको हाम्रो मेरुदण्डको पनि भयो, कम्मरको पनि अलिअलि भयो। अब हातलाई यसो गर्नु त, एकचोटि अब मुठी पारेर श्वास छोड्दै एकचोटि बुढी औँठाभित्र, एकचोटि बाहिर, एकचोटि भित्र, एकचोटि बाहिर। 20। अब यसलाई घुमाइदिउँ 10 चोटि। 10, अब एकचोटि माथिबाट। बस। अब एकचोटि यसलाई यहाँ ल्याउने, यता लाने। हेर्नु अब हात कस्तो भयो याद गर्ने। अब यो हात अब यहीँ होस्। अब हामी कुमको, अब बाहिर। एकछिन आराम गर्ने। त्याग गर्नु त अब यति मात्रै। हेर्नुहोस् है, आफ्नो शरीरको लागि कति मिनट, 10 मिनट लाग्यो, ल 10 मिनट लाग्यो, ल बढी लाग्यो, 10-12 मिनट। यति मात्रै गरेर आफ्नो चाहिँ यो गोडाको औँलाहरूदेखि लिएर हातको चाहिँ यो शरीरलाई यति मात्रै यो मेरुदण्ड यसरी चलाइयो भनेदेखि हाम्रो पुरा हामीभित्र भएको त्यो ऊर्जा चाहिँ सक्रिय हुन्छ क्या। पुरै हामीभित्र भएको आफ्नै चाहिँ शक्ति चाहिँ अब त्यो ऊर्जा हामी तरोताजा हुन्छौँ। यसले अब दिनभरि हाम्रो जिउ चाहिँ हलुङ्गो हुन्छ। अरू कुनै व्यायामहरू, अरू कुनै आसन, अरू कुनै प्राणायाम गर्नु भ्याउनु भएन भने यति गर्ने। यति गर्नको निम्ति कुनै चाहिँ छुट्टै समय चाहिँदैन। यहाँहरूले त्यतिखेर पनि आफूलाई चाहिँ अनुकूल समय है निकालेर गर्न सक्नुहुन्छ। यति गर्नु होला। अब यो पछि अब हामी आजको साधना, हामी आज भगवान् कृष्णको चाहिँ एउटा एकदमै उहाँप्रतिको चाहिँ एउटा श्रद्धा भक्ति अब हामी पुरै डुब्नेछौँ है। म 15 मिनटको एउटा कीर्तनको एउटा सङ्गीत लगाउँछु र म त्यो पुरै त्यसमा झुम्ने, बसेर अथवा उठेर जसरी गर्न सकिन्छ 15 मिनट त्यहाँ हामी झुमौँ है त। म सङ्गीत लगाइहाल्छु। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राख्ने ल, सिधा राख्ने। उभिएर पनि गर्न सकिन्छ ल, उभिएर आफूले झुम्न सकिन्छ होइन। तर आफूलाई चाहिँ पुरै आफूलाई ज्ञान मुद्रामा पुरै शून्यमा एकदम शून्य शून्य र त्यसै मन्त्रमुग्ध हुने। अलिअलि जिउ यसरी चल्यो भने पनि त्यसमा केही आपत्ति छैन, तर थोरै चाहिँ सिधा राख्ने ल। यही धुनमा पुरै मन्त्रमुग्ध हुने, ध्यान यही धुनमा।
आफ्नो अगाडि भगवान कृष्णको त्यो फोटोलाई याद गर्ने। सक्नुहुन्छ भने त्यो कृष्ण भगवानको फोटोलाई आफ्नो हृदयभित्र हेर्ने र हृदयमा पुरै याद गर्ने, आफ्नै हृदयमा याद गर्दा पनि हुन्छ। अन्त अगाडि पुरै हेर्ने त बालमुकुन्द, आहा, त्यो उहाँको त्यो हँसिलो, त्यो ओजस्वी, त्यो एकदम प्रकाश पुरै त्यो चम्किएको अनुहारको याद गर्ने र पुरै झुम्ने उहाँको चाहिँ पुरै उहाँको कृष्णको भगवानको त्यो चरित्र, उहाँको लीला जति चाहिँ अब हाम्रो वर्णन गरिएको छ त्यसलाई याद गर्ने पुरै पुरै उहाँको भक्तिमा पुरै मन लगाउने। उहाँलाई जब त हामी चाहिँ श्रद्धा गर्छौँ, भक्ति गर्छौँ, त्यत्तिकै हामीमा चाहिँ त्यो प्रेम चाहिँ जाग्छ र पुरै मीराबाई राधाको जुन प्रेम प्रसङ्गहरू चाहिँ अब हामी चाहिँ अब सुन्ने गर्छौँ, त्यो सबै त्यो भाव स्वयं हामी आफै मीरा आफै राधाको चाहिँ त्यो रूपमा आफूलाई लिन पाउन सकिन्छ। पुरै उहाँको भगवान कृष्णको त्यो प्रेममा पुरै भगवान कृष्ण कसैको चाहिँ अब पेवा हुनुहुन्न थियो, उहाँ सबैको हुनुहुन्थ्यो, सबैको हृदयभित्र बस्न सक्ने, सर्वव्यापी रूपमा चाहिँ अब त्यो बस्न सक्ने त्यो ऊर्जा, त्यो भगवान, त्यो शक्ति, त्यसलाई हामीले याद गर्ने, पुरै याद गर्ने। हाम्रो चाहिँ जन जनमा मात्रै होइन, सम्पूर्ण जीव जन्तु चराचर सबैको चाहिँ यता भित्र बाँच्न सक्ने, बस्न सक्ने त्यो वंशीधर मुरली बजाउने त्यो भगवान कृष्णलाई याद गर्ने, पुरै सम्झिने र उहाँप्रति पुरा समर्पण भाव राख्ने, जे हुन्छ हुन दिने, पुरा आफूलाई हल्मा छोडिदिने, पुरै यही धुनमा पुरै छोडिदिने, केही गर्नु पर्दैन, केही पुरै आफूलाई एकदम पुरै यही धुनमा 15 मिनटको लागि समर्पण गरिदिने, पुरै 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 आफूलाई पुरै त्यो भावमा चाहिँ लाने, पुरै भावमा डुब्ने, पुरै भावमा डुब्ने, पुरै त्यो प्रेम भावमा पुरै।
कि म आफै बजिरहेको छु भन्ने भावमा पुरै डुब्ने, आफै बजेको अनुभूति गर्ने, म आफै बजिरहेको छु, सुन्ने पनि म आफै, बज्ने पनि म आफै, अनुभूति गर्ने पनि म आफै। हेर्नु त, पुरै आफै बजिरहेको फिल गर्ने, म आफै बजिरहेको छु, म आफै सुनिरहेको छु, म आफै पुरै मैले फिल गरिरहेको छु। पुरा डुब्ने, पुरा पुरा श्रद्धा भक्ति प्रेममा डुब्ने, छोडिदिने आफूलाई, पुरै छोडिदिने, पुरै छोडिदिने। बिस्तारै अब हामी 15 मिनट, पुरै 15 मिनट एकदम मौन, केही यहाँ सङ्गीत कहीँ बाहिर केही बज्दैन, बाहिरको भर्सक बाहिरको कुनै आवाजहरूलाई पनि वास्ता नगर्ने, आफैभित्र अहिले बजिरहेको यही धुनमा आफू मस्त पुरै 15 मिनट।
हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। फेरि पनि श्रीकृष्ण जन्माष्टमीको हार्दिक हार्दिक शुभकामना। यहाँ सबैमा योग ध्यान प्राणायामप्रति यहाँहरूको चाहिँ चित्त लागोस् र पुरै आफूलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ पुरै ध्यानमय बनाउन चाहिँ सकौँ। यही शुभकामना सहित बिदा हौँ। हरि ओम। शुभ दिन।